अछामको मंगलसेन नगरपालिकाले आफ्नो नगरको फोहोरको व्यवस्थापन गर्न नसक्दा समस्या उत्पन्न भएको छ। मंगलसेन बजार क्षेत्रभित्रको सबै फोहोर लिएर मध्यपहाडी राजमार्ग अन्तर्गत ठुलासेन मंगलसेन सडक खण्डमा पर्ने पालेवन सामुदायिक वनमा फाल्दा समस्या भएको हो। मंगलसेन नगरपालिका 6 को मानव बस्तीको बीचमा नगरपालिकाले डम्पिङ साइट निर्माण गरेको थियो। मानिसको स्वास्थ्यमा असर पर्ने भएपछि उक्त डम्पिङ साइट अलपत्र अवस्थामा रहेको छ। पालेवन सामुदायिक वन क्षेत्रमा अहिले फोहोरको थुप्रो देख्न सकिन्छ। बजार क्षेत्रबाट निस्कने फोहोर अहिले जङ्गलको सडक छेउमा थुपारिएको हो। घरबाट निस्किने फोहोर मात्र होइन, पसल होटलबाट निस्किने फोहोर, प्लास्टिक, बोइलर कुखुराको बोतला, मदिराका बोतलहरू लगायतका फोहोरले वन क्षेत्र दुर्गन्धित एवं फोहोर भएको छ। यसरी जथाभावी फोहोर फाल्दा जङ्गल नै कुरूप भएको मात्र होइन, स्वास्थ्यको जोखिम पनि बढेको त्यहाँबाट आवजावत गर्ने नागरिकहरूले बताउने गरेका छन्। कुहिने र नकुहिने फोहोर एउटै ठाउँमा हुँदा झन सडक आसपासमा दुर्गन्ध फैलिएको छ। थुपारिएको फोहोरमै स्यालहरू जम्मा हुने गरेका छन्। फोहोर हटाउन त्यहाँ नफाल्न पालेवन सामुदायिक वन उपभोक्ता समितिले बैठकबाट निर्णय गरी पटक पटक नगरपालिकालाई पत्राचार गरेको छ। तर पनि नगरपालिकाले कुनै सुनवाई नगरेको पालेवन सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष यज्ञप्रसाद ढुङ्गानाले बताएका छन्। नगरपालिकाले एक वर्षदेखि फोहोर वन क्षेत्रमा फाल्दै आएको हो। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गेहेन्द्र बहादुर डाँगीले पहिलेदेखि सोही क्षेत्रमा फोहोर व्यवस्थापन गर्दै आएको बताएका छन्।